धेरैजनाले सोध्नुहुन्छ गुरु पितृ दोष भनेको के हो, अथवा चाहिँ थुप्रैले आफै म्यासेज गरेर भन्नुहुन्छ गुरु मेरो कुण्डलीमा पितृ दोष छ रे, यसलाई कसरी शान्त गर्ने अथवा चाहिँ विधि उपायहरू के के हुन सक्छन् भनेर। अब सबभन्दा पहिला त हामीले बुझ्नु पर्यो पितृ दोष कसरी हुन्छ। सामान्यतया हिजो आज चलेको भाषामा भन्नुपर्दा तपाईको जन्मकुण्डलीमा सूर्य र चन्द्रमा यदि राहु अथवा केतुसँग बसेर ग्रहण योग बनाएका छन् भने त्यसलाई पितृ दोष मान्ने परम्परा छ। त्यसै गरेर राहु चन्द्रको युति, राहु चन्द्रको युति, राहु सूर्यको युति, केतु र सूर्यको युति, केतु र चन्द्रको युति राहुकै अङ्ग भएको हुनाले केतु र चन्द्र या केतु र सूर्यको युतिले पनि आंशिक दोष बनाउँछ, ग्रहण दोष भनेर त्यसलाई पनि पितृ दोष मान्ने चलन रहेको छ। अब त्यसै गरेर हाम्रो ज्योतिष परम्परामा बृहस्पतिलाई कुल देवता या कुल परम्पराको गुरु मानिन्छ। नीच बृहस्पति भएको अवस्थामा तपाईले कुल देवताको साधना गर्नुपर्छ या पूजा गर्नुपर्छ भनेर भनिन्छ, हैन। अब त्यो बृहस्पति भनेको के रहेछ? त्यो त हाम्रो जन्मकुण्डलीमा बसेको बृहस्पति हाम्रो कुलदेवताको सूचना दिने द्योतक रहेछ अथवा कुलदेवताको प्रतिनिधि रहेछ। भनिसकेपछि जन्मकुण्डलीमा बसेको बृहस्पति यदि खराब राशिमा राहु राक्षस ग्रहसँग गएर बसेर गुरुचाण्डाल योग बनाएको छ भने पनि त्यसलाई पनि हामीले पितृ दोष मानिन्छ। कतिपय ऋषिहरूले यस्तै व्याख्या गर्नुभएको छ। त्यो मात्रै होइन, राहु र मङ्गलले जुन अङ्गारक योग बनाउँछ त्यसलाई पनि पितृ दोष भनेर व्याख्या गरिएको पाइन्छ। किनभने मङ्गल भनेको प्रेत स्वरूप हो। अब त्यो प्रेत गएर राहु जस्तो राक्षस ग्रहसँग बस्दाखेरि त्यसले पनि कुलमा चाहिँ कोही प्रेतत्वबाट मुक्ति नपाएको सङ्केत गर्छ भन्ने पनि मान्यता छ। त्यसै गरेर चतुर्थ भावमा बसेको शनिले पनि कुण्डलीमा यदि त्यो शनि देश चतुर्थ भावमा बसेको देखियो भने कुल खलकमा आफ्नो वंश परम्परामा कोही न कोही चाहिँ अल्पकालमा अथवा दुर्घटनामा मरेको सङ्केत गर्छ भन्ने पनि गुरुहरूको मान्यता छ। त्यसै गरेर हिजो आज जुन चाहिँ काल सर्पयोग भन्ने प्रचलन चलेको छ, अब शास्त्रहरूमा यसलाई ठ्याक्कै काल सर्प नभनिए पनि यसलाई काल पुरुष दोष अथवा चाहिँ नाग दोष, पाश दोष, सर्प दोष भनिन्छ। यो राहु र केतुको बिचमा ग्रहहरू थुनिँदाखेरि बन्ने योग हो। यसलाई पनि केही हदसम्म राहु र केतुको बिचमा ग्रहहरू थुनिएको हुनाले पितृ दोष भन्न मिल्छ। सो थुप्रै तरिकाहरू छन् या थुप्रै सिद्धान्तहरू छन् जसले कुण्डलीमा पितृ दोष बनाउँछ। त्यसो हुनाले कुण्डली नहेरिकन छ रे भनेको भरमा हामीले मान्न चाहिँ अलिकति गाह्रो पर्छ। राम्रोसँग हेरेर मात्रै पितृ दोष छ कि छैन अथवा भइहाले पनि कुनै न कुनै ग्रहको कम्बिनेसनले त्यसको निराकरण गरेको छ कि दोष भङ्ग गरेको छ कि, यी सबै कुराहरू भन्न सकिन्छ। अब पितृ दोष भयो भने चाहिँ के हुन्छ? सिम्पल, सामान्यतया अरू जिन्दगीमा हुने, दैनिक जीवनमा हुने रोकावट आदि इत्यादि कुराहरू, समय बिग्रिनु भनेका कुराहरू नहुनु, यी त ग्रहहरू बिग्रिँदा नर्मल्ली भइ नै हाल्छ। पितृ दोष हुँदाखेरि के हुन्छ भनेदेखि चाहिँ तपाईले सपनामा पितृहरूलाई अलि बढी देख्ने, सपनामा मरेका मान्छेहरू आएर रुने, केही मागे जस्तो गर्ने, बोल्न चाहने बोल्न नसकेको जस्तो गर्ने हुन्छ नि। कुनै न कुनै तरिकाले तपाईले मरेका मान्छेहरूलाई अलिकति अप्ठ्यारो अवस्थामा, रोएको अवस्थामा या रिसाएको अवस्थामा अथवा चाहिँ दुखी अवस्थामा कुनै न कुनै फर्ममा तपाईले देख्नुहुन्छ। यो चाहिँ धर्मशास्त्रहरूले पनि भन्छन् र धेरै जसोको अनुभव पनि हामीलाई सुनाउनुहुन्छ। सो पितृ दोषमा पितृसँग सम्बन्धित कुराहरू नै देखिन्छन् र जीवनमा त्यसले केही न केही खराब इफेक्ट त पारि नै हाल्छ। अब गर्ने के त? पितृ दोष शान्तिका लागि गर्ने के? धेरैजना गुरुहरूले धेरै किसिमका उपायहरू बताउनुहुन्छ। त्यो उपायहरू गलत भन्न खोजेको होइन। ती गुरुहरूले बताएका उपायहरू के के हुन सक्छन् या हाम्रो परम्परामा पितृ दोष शान्तिका लागि के के विधिहरू छन्, ती सबै विधिहरू म तपाईलाई बताइदिन्छु। अब सबैभन्दा पहिला चाहिँ म एउटा विधि बताउँछु, त्यो चाहिँ लामो पनि छ र अलिकति खर्चिलो पनि हुन सक्छ। जस्तै धुन्धुकारी जब मर्यो, प्रेतको योनि लियो, उसले चाहिँ आफ्नो भाइ गोकर्णलाई सङ्केत दियो, भाइ म तरेको छैन, मलाई उद्धार गर भनिसकेपछि गोकर्णले सूर्यसँग प्रश्न गरे, यो पितृ या प्रेत उद्धारको लागि के गर्ने भन्दाखेरि सूर्यदेवले भन्नुभयो, श्रीमद् भागवतम शास्त्रम सप्ताहम श्रावणम कुरु। श्रीमद् भागवत शास्त्रलाई सप्ताह विधिले सुनाउने हो भने कुलको जति पनि प्रेत दोष या पितृ दोष छ त्यो सबै शान्त भएर जान्छ। यो भागवतको महात्म्यमा लेखेको छ। सो पितृ दोष शान्तिका लागि के गर्नु पर्यो, के गर्न सकिन्छ? भागवतको सप्ताह लगाउन सकिन्छ। जब भागवतको सप्ताह पूर्ण भयो, त्यही भागवतको महात्म्यमा आउँछ, गोकर्णले गरेको त्यो भागवतबाट धुन्धुकारी तरिसकेपछि एकदम दिव्य रूप धरेर उसले आएर धन्या भागवती वार्ता प्रेत पीडा विनाशिनी, प्रेतहरूको पीडा विनाश गरिदिने भागवतको जुन सप्ताह विधिले सुनाइने कथा छ त्यसलाई धन्य छ, नमस्कार छ भनेर प्रशंसा गरेको पाइन्छ। सो कुलमा भएको, वंश परम्परामा भएको पितृदोषहरू तार्ने उत्तम उपाय भनेको चाहिँ श्रीमद् भागवतको सप्ताह हो। तर यो अलिकति महँगो छ, किनभने सप्ताहकै जुन महात्मामा आउँछ भागवतमै, भागवत लगाउँदाखेरि, भागवतको सप्ताह गर्दाखेरि कति खर्च गर्ने भन्ने विषयमा चाहिँ विवाहे यादृशम वित्तम तादृशम परिकल्पयत। हामीले छोराछोरीको विवाहमा जति खर्च गर्छौँ त्यति नै भागवतको सप्ताहमा खर्च आउँछ। सो अलिकति खर्चिलो विधि भयो है। अब त्योभन्दा अलिकति समय पनि थोरै लाग्ने र कम खर्च लाग्ने विधि के हुन सक्छ भन्दाखेरि अर्को चाहिँ नारायण बलि। यो पनि एकदम प्रचलित विधि हो। नारायण बलिमा पञ्चबलि हुन्छ। नारायणलाई बलि दिने, रुद्र, पितृ, यम आदि इत्यादि पाँचवटा विष्णु हैन, विष्णु, यसरी पाँचवटा बलि दिइन्छ। बलि भनेको फेरि त्यो बोका चढाउने होइन, त्यो बलि होइन। नारायण बलिमा चाहिँ पिण्ड, तर्पण, पूजा पाठ, हवन या मन्त्र ऋचा पाठ, जप आदि इत्यादि गरेर भगवानहरूलाई या पाँच किसिमका उपहारहरू चढाउने। बलि शब्दको अर्थ हत्या या रगत चढाउने होइन, भगवानलाई केही समर्पण गर्नु, उपहार चढाउनु पनि हो। सो नारायण बलिको पनि विधान छ। अब त्यसको पनि पाँचजना पण्डितहरू राखेर अलग अलग मन्त्रहरू जपाएर अलिकति लामै विधि हुन्छ हैन, त्यो विधि पनि प्रचलित छ। अब त्यसै गरेर चाहिँ अर्को के विधि प्रचलित छ भने सप्ताहको चाहिँ यो सप्ताह लगाउन नसक्नेहरूले एकाह लगाउने भन्ने पनि छ। त्यो पनि गुरुहरूसँग सल्लाह गरेर लगाउन सक्नुहुन्छ। अब एकाह पनि लगाउन सकिन्न भन्नेले के गर्ने भनेदेखि चाहिँ एउटा भागवतको किताब किनेर लिएर आउने अनि दुईजना गुरुहरूलाई चाहिँ पाठ गर्न, अखण्ड पाठ गर्न लगाएर चाहिँ सम्पूर्ण भागवत आफ्नो घरमा सुनेर सकाउने, मूल पाठ मात्रै, त्यो पनि एउटा विधि छ। अब त्यो पनि सकिन्न, महँगो पर्छ, गुरुहरूले पाठ गर्दाखेरि 3 दिन लाग्ला, दक्षिणा धेरै लाग्ला, त्यो अवस्था छैन भन्ने हो भने भागवतको किताब लिएर आउने, एकजना गुरुलाई तिलक गरेर भागवतको किताब दान दिने। 12औं अध्यायमा दुईटा अध्यायहरू छन्, 12औं सर्गमा या हुन्छ नि दुईटा अध्यायहरू, त्यसमा चाहिँ समग्र भागवतको सार बताइएको छ। गुरु मलाई त्यही सार, भागवतको सार भए पनि सुनाइदिनुहोस् भनेर उहाँको मुखबाट सुन्ने। त्यो पनि सकिँदैन, गीता प्रेसले गीताहरू निकाल्छ, सानसाना श्रीमद् भगवत गीताका किताबहरू निकाल्छ, 15 या 20 आइसी पर्ला, सस्तो पर्छ। सक्नुहुन्छ भने 108वटा, सक्नुहुन्न 54, सक्नुहुन्न 27, त्यो पनि सक्नुहुन्न 10वटा किताब किन्नुहोस्, 200 रुपियाँमा आयो। कुनै विप्र बटुकहरूकोमा जानुहोस्, गुरुकुलहरूमा गएर उहाँहरूलाई चाहिँ सामान्य तिलकपाती गर्नुहोस्, केही दक्षिणा दिएर चाहिँ गीताको पुस्तक दान गर्नुहोस् र भन्नुहोस् मलाई एक अध्याय चाहिँ हजुरहरूले सुनाइदिनु पर्यो भनेर। त्यसपछि गुरुहरूले चाहिँ सके अलग अलग दुई दुई अध्याय सुनाइदिनुहुन्छ, नसके सबैजनाले एक लयमा कुनै एउटा 15औं अध्याय, 12औं अध्याय अथवा तपाईँले इच्छा गरेको अध्याय उहाँहरूले सुनाइदिनुहुन्छ, नभए विष्णु सहस्रनाम स्तोत्र पाठ गरेर भए पनि सुनाइदिनुहुन्छ। सो थुप्रै विधिहरू छन्, तपाईँले आफ्नो योग्यता अनुसार, समय अनुसार, खर्च गर्न सक्ने अनुसार, आफ्नो आस्था अनुसार जुन जुन विधिहरू अपनाउनु भए पनि हुन्छ। यो पितृमुक्तिका लागि अथवा पितृदोष शान्तिका लागि गर्ने उपायहरू चाहिँ यिनी भए। अब कतिपयले भन्नुहोला गुरु यो त पूजापाठको विधि भयो, मलाई पूजापाठमा त्यति साह्रो अलि मन लाग्दैन गुरु, म चाहिँ अरू कुनै डोनेसन अथवा दान लगायतका कामहरू गर्छु, अरू रिमिडिजहरू के के हुन सक्छन् भन्ने हो भने सिम्पल छ। अनाथाश्रम, वृद्धाश्रम या गुरुकुलमा जानुहोस्, अथवा पितृहरूको कुरा हो भने तपाईँ वृद्धाश्रममा जानुहोस्, वृद्ध भएका, बुढा भएका बुवा आमाहरूलाई 3-4 कुराहरू दान गरिदिनुहोस्। पहिलो कुरा खाना। कतिपय अवस्थामा पितृहरू भोकै भएको अथवा चाहिँ एकदम सुकेको शरीर लिएर सपनामा आउनुभयो भनेर भन्नुहुन्छ, त्यो दोष केले काट्यो? तपाईँले खाना दिइसकेपछि उहाँहरूको जुन एकदम सुकेको शरीर देख्नु भएको थियो त्यो इच्छा पनि पुरा भयो। कतिपयले भन्नुहुन्छ एकदम भाँचिन आँटेको पातलो यो बाँसको निगालाको सिन्का जस्तो लट्ठी टेकेर आएको देखेँ गुरु, के गर्ने होला भन्नुहुन्छ नि। हो, त्यो बेलामा चाहिँ लट्ठी दान गर्ने, दण्ड दान भन्छ। राम्रो दण्ड किनेर दिनुहोस्, एउटै दिनुहोस् काफी छ। कुनै बुढी आमाहरूले टेकेर हिँड्नुहुन्छ या बुढाबाले टेकेर हिँड्नुहुन्छ, सो त्यो पनि भयो। कतिपय अवस्थामा चाहिँ नाङ्गै देखे पितृ भन्नुहुन्छ, वस्त्रदान गरे भइहाल्यो। कतिपय अवस्थामा चाहिँ एकदम प्यास लागेको अवस्थामा देखेँ, तिर्खाएको पितृ देखेँ भन्नुहुन्छ, जुस, सरबत या पानी व्यवस्था गरिदिनुहोस्। सो पितृमुक्तिका लागि अथवा पितृदोष निवारणका लागि वृद्धाश्रममा गएर खाना दान गर्ने, कपडा दान गर्ने, जल दान गर्ने या तपाईँले चाहिँ लट्ठी दान गर्ने, यो गर्न सक्नुहुन्छ। अब पितृहरूको त्यो पितृदोष शान्तिका लागि वृद्धाश्रममा गएर ल ठिक छ म एक हप्ताको लागि खाना व्यवस्था गर्छु, तपाईँले सक्नुहुन्छ भने, नभए म एक दिनको खाना व्यवस्था गर्छु, नभए म चाहिँ एउटा पानीको ट्याङ्की व्यवस्था गर्छु ताकि चाहिँ पितृहरूले यहाँ बस्ने बुवा आमाले लामो समय पानी पिउन पाउनुहोस्। सो यो किसिमका पूजापाठहरूभन्दा भिन्न सामाजिक कामहरू गरेर पनि तपाईँले आफ्नो कुण्डलीमा रहेको पितृदोष शान्त गराउन सक्नुहुनेछ। ओम शान्ति।